नरु रसाइली धेरै भोजपुरी फिल्ममा सँगसँगै नेपाली फिल्ममा पनि सशक्त अभिनय गर्दै आउनु भएको छ।
एकदम विज्ञ मान्छेहरू, उहाँहरूले अब यो रोल अनुसार यो हुन्छ र पहिले नै स्क्र्याच गरिसकेको हुनुहुन्छ, यो गेटअप हुनुपर्छ, त्यो हुनुपर्छ भनेर। त्यसै गर्दाखेरि अब मलाई चन्द्रजीले चाहिँ अब एउटा मौका दिनुभयो। अब करण भाइ, हाम्रो करण सिंह मार्फत नै अब चन्द्र साथी होइन, ल उहाँले आउनुहोस् यो रोल गर्नुपर्छ भन्दा अब अचानक मलाई ल्याएर त्यो गेटअपमा ल्याइदिनु भयो कि। र जहाँसम्म लाग्छ अब मैले आफ्नो रोलमा न्याय दिएँ जस्तो लाग्छ होइन।
उहाँ विशेष त खल पात्रको रूपमा चाहिँ पर्दामा देखिँदै आउनु भएको छ। आज
नितान्त तपाईँले मलाई पर्सनल क्वेसन गर्नुभयो होइन, यसको लागि तपाईँलाई
पर्सनल व्यक्तिगत, किनकि कतिपयले चाहिँ नरु रसाइलीको अलिकति व्यक्तिगत कुरा नि गरे भए हुन्थ्यो भन्ने हुन्छ नि त।
ओहो
हामी विशेष त उहाँको चाहिँ व्यक्तिगत कुराकानी गर्नेछौँ, फिल्म क्षेत्रको कुराकानी गर्नेछौँ र नेपाली फिल्मलाई उहाँले कसरी बुझ्नु भएको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। माया त सबैले गर्छन् आमालाई, आमाले पनि आफ्नो छोरालाई जस्तो माया अरू कसैले गर्नुहुन्न, तर तपाईँ अत्यन्तै भावुक हुनुहुन्छ कि तपाईँको ब्याक टु ब्याक पोस्टहरू चाहिँ आमाकै आइरहन्छ क्या।
किनभने यस्तो छ सागरजी, अब यो म मात्रै होइन कि अब हजुर होइन, हजुर लगायत हाम्रो क्यामेराम्यान साथीदेखि लिएर यो नेपालको अब हरेक जति पनि प्राणीहरू छन्, आमालाई त्यो माया गर्नै पर्छ के, सबै मनोभावना बुझ्ने कि, तपाईँलाई कुनै चिजमा गिल्टी फिल नहुन नदिने होइन। हरेक क्षण, हरेक पल र हरेक परिस्थितिमा तपाईँलाई अनकन्डिसनल माया गर्ने एउटै व्यक्ति हो, त्यो व्यक्तिको नाम आमा हो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर म कुराकानी गर्न लागिराखेको छु कलाकार नरु रसाइलीसँग। विशेष त नरु रसाइली धेरै भोजपुरी फिल्ममा सँगसँगै नेपाली फिल्ममा पनि सशक्त अभिनय गर्दै आउनु भएको छ। उहाँ विशेष त खल पात्रको रूपमा चाहिँ पर्दामा देखिँदै आउनु भएको छ। आज हामी विशेष त उहाँको चाहिँ व्यक्तिगत कुराकानी गर्नेछौँ, फिल्म क्षेत्रको कुराकानी गर्नेछौँ र नेपाली फिल्मलाई उहाँले कसरी बुझ्नु भएको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ कलाकार नरु रसाइली, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नरुजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी मिडिया त्यसै गरी नेपाल पार्टी टिभीमा।
धन्यवाद, धेरै धेरै धन्यवाद सागरजी।
के छ, तपाईँ चितवनमा हुनुहुन्छ होइन, के को लागि चितवन आउनुभयो? अब सुटुक्क चितवन आउनुहुन्छ, सुटुक्क जानुहुन्छ, अब कहिले सुटिङको लागि आउनुहुन्छ होइन, र केही समय अगाडि तपाईँ रसो दीर्घको सुटिङको लागि तामझामसहित युनिटसहित आउनु भएको थियो। सिनेमाले अत्यन्तै राम्रो गर्यो होइन, आम दर्शक श्रोताको मन जित्यो। यतिखेर चितवन के को लागि?
अब यतिखेर चितवन चाहिँ म एउटा पर्सनल कामले आएको होइन, प्लस चाहिँ अब त्यही मुभी सम्बन्धी नै एउटा लोकेसन पनि एउटा हेरौँ भनेर मेरो चाहिँ अब प्रोड्युसर साहब हुनुहुन्छ, उहाँ र म आएको होइन, जस्तो सर्ट एन्ड स्विट त्यो तरिकाले।
है, कस्तो रह्यो दाइ चितवन? त तपाईँ आइरहनुहुन्छ, एकदमै तपाईँलाई चितवन भन्ने बित्तिकै एकदमै प्यारो नै लाग्छ होइन? यहाँका मानिसहरू पनि प्यारो लाग्छ होइन? समग्र कसरी हेर्नुहुन्छ दाइ चितवनलाई?
अब चितवन त्यसै पनि एउटा अब हाम्रो देशको एउटा चाहिँ एउटा सेन्टर पोइन्ट ठाउँ हो होइन। अब यो आफैमा रमणीय पनि छ, स्पेसल अब सौरा भयो होइन, प्लस यहाँ फेरि मेरो मिल्ने साथीभाइ हजुर लगायत अब अरू दाजुभाइहरू मिल्ने साथीभाइ यहीँ भएको हुनाले जस चितवन चाहिँ मलाई एकदमै आइराख्न पनि मन लाग्ने र राम्रो ठाउँ पनि लाग्छ मलाई, अरूभन्दा डिफ्रेन्ट पनि छ।
जस्तो धेरै भोजपुरी फिल्ममा तपाईँ काम गरिसक्नु भएको छ, नेपाली फिल्ममा धेरै काम गरिसक्नु भएको छ। आम दर्शकले एउटा खोजेको चाहिँ एउटा कलाकार नरु रसाइली, छुट्टै तपाईँको आफ्नो पहिचान छ होइन? र भैरवा बुटोलमा बसेर पनि एक किसिमको चाहिँ जोस जाँगर, सिनेमाप्रतिको एउटा लगनशील जोस जाँगर तपाईँमा देखिएको छ। यो इनर्जी कहाँबाट आउँछ दाइ तपाईँलाई?
अब सागरजी, यो कस्तो कुरा रहेछ भने एउटा यो प्यासन नै भनौँ मेरो होइन, प्यासन अब मनबाट आउने, जस्तै हजुरलाई कुनै चिजमा लगाउ छ भने त्यो अटोमेटिकली चाहिँ आउने रहेछ क्या हजुरको, त्यो फिल्ड हेरेर हुन्छ। जस्तै अब कसैले पेन्टिङ गर्छ, कसैले डान्सिङ गर्छ, कसैले सिङ्गिङ गर्छ होइन, यो चिज मनबाटै आउने रहेछ क्या।
त्यसले गर्दा एनर्जी भन्दा पनि मलाई एउटा त्यो प्यासन छ यो फिल्मप्रति, एउटा किडा छ भनौँ न। त्यसले गर्दाखेरि अब त्यो अटोमेटिक जोस जागेर आउँछ।
रमाइलो छैन है। जस्तो यो खल पात्र बनेर हिरो हिरोइनलाई होइन, अरू पोजिटिभ पात्रले तनाव दिइरहनुहुन्छ क्या होइन। तपाईँको रसदीर्घमा पनि एक किसिमको चाहिँ हामीले तपाईँको सशक्त अभिनय होइन, तपाईँको त्यो भनौँ न एउटा तरबार एउटा चाहिँ हतियार बोकेको एउटा जङ्गलमा होइन, जुन तपाईँको चाहिँ हिरोसँग होइन प्रतिकार गरेको एउटा सशक्त पात्रको रूपमा चाहिँ हामीले तपाईँलाई भेट्टायौँ होइन। समग्र ह्रस्व दीर्घ प्रति तपाईँको धारणा, त्यसले तपाईँलाई के दियो, कसरी हेर्नुहुन्छ
यो मुभीको बारेमा मैले के भन्न चाहेँ भने होइन, अब हुन त नेपाली फिल्महरू सबै राम्रो नै हुन्छन् होइन। अब हामी आफै पनि नेपाली हौँ, त्यसले गर्दा हामीले नेपाली चलचित्र होइन, नेपाली कुनै पनि कलाहरूलाई संस्कृतिलाई हामीले माया गर्नै पर्छ होइन। तर यो भनिरहँदा जस्तै फिल्महरूको पनि क्वालिटी हुन्छ नि त हजुरको होइन। अब स्तरीय हुन्छ, कुनैको मेकिङ हुन्छ, कुनैको सिनेमाग्राफीहरू हुन्छ होइन। तर यो कस्तो भने तपाईँको चाहिँ यो ह्रस्व दीर्घ भन्ने कुरा आफैमा एउटा चाहिँ फुल प्याकेज भयो क्या हजुरको। हेर्दाखेरि आँखालाई पनि आनन्द लाग्ने होइन, हजुरले पनि हेर्नुभयो होला। अनि यसो हेर्दाखेरि यो नेपाली मुभी पनि यस्तो बन्न सक्छ र त्यो लेभलको भयो कि त्यो लेभलको बनाउनु भयो।
त्यो लेभलको के?
अब मेरो अब अति नै मिल्ने साथी अब चन्द्र होइन, चन्द्र सरले यो चाहिँ बनाउनु भएको मुभी हो होइन। अब निता हरिहरू अब प्रोड्युसर तपाईँलाई थाहा छँदैछ। तर यो फिल्म आफैमा पनि कस्तो एउटा चाहिँ एउटा सिनेमाग्राफीदेखि लिएर सबै कुरा राम्रो पनि, अनि स्टोरी वाइज पनि तपाईँको चाहिँ अब अहिले जुन फिल्महरू बन्दाखेरि अलिकति चाहिँ तपाईँ हामी कतिपय फिल्महरू त सँगै परिवार बसेर हेर्न सकिन्न नि त होइन। तर यो हेर्दै जाँदाखेरि एकदम एकदम स्वस्थ फिल्म के, एउटा भन्छ निरोगी फिल्म भनौँ न, अब त्यो टाइपको मुभी बनाउनु भयो उहाँले। र यो मुभीको चाहिँ एउटा सानो पार्ट पनि म हुन पाएँ, त्यसको लागि म आफूलाई भाग्यशाली ठान्छु होइन।
भोजपुरी फिल्म र नेपाली फिल्ममा चाहिँ तपाईँले कसरी फरक हेर्नुहुन्छ होइन? अब धेरै भोजपुरी फिल्ममा काम गरिरहँदा यता नेपाली फिल्ममा पनि उत्तिकै व्यस्तता तपाईँको रहिराखेको छ होइन, कसरी हेर्नुहुन्छ दुइटै एउटा चाहिँ क्षेत्रलाई कसरी हेर्नु भएको छ?
अब वास्तवमै भन्नुपर्दाखेरि त्यो अलिकति चाहिँ त्यसलाई उ नगरौँ होइन, तर मेकिङ वाइज चाहिँ पहिलेदेखि चाहिँ अलिकति नेपाली, हाम्रो नेपाली मुभी चाहिँ अलिकति चाहिँ स्तरीय हो कि जस्तो लाग्छ मलाई होइन। स्तरीय हो पनि, तर मार्केट अब भोजपुरीको ठुलो ठुलो छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब डिफ्रेन्स त छ। अब तपाईँको चाहिँ डाइरेक्टर अब ल्याङ्ग्वेज फरक भयो, तपाईँको विधि नै फरक भयो कि होइन। त्यसले गर्दाखेरि चाहिँ भोजपुरीको चाहिँ अब एउटा मार्केट ठुलो भएको भएर त्यसै पनि भोजपुरी फिल्ममा तपाईँको चाहिँ अब लगानी उठ्ने सम्भावना बढी भयो, आर्टिस्टहरूलाई पैसा बढी भयो होइन, डिफ्रेन्स छ। तर स्तरीयको कुरा गर्दा चाहिँ नेपाली फिल्म चाहिँ फेरि स्तरीय छ है फेरि त्यो।
ओके, अब ओके ह्रस्व दीर्घको यो टिमसँग अनि त्यो कन्सेप्ट हुन्छ नि, त्यो गुन्डाको कन्सेप्ट, त्यो ब्ल्यान्डको कन्सेप्ट, त्यो गेटअप होइन, फरकै गेटअप छ कि होइन, त्यो अलिक त्यो कसरी त्यो त्यसको क्रिएसन को हो?
हजुर,
तपाईँ होइन चन्द्र यसरी गरौँ न त, यो टाइपको चाहिँ गरौँ भनेर तपाईँले आफूले भन्नुभएको, चन्द्रले होइन नरु यो छ है भनेर चाहिँ भने हो, डाइरेक्टर साहबले पनि त्यो भन्नुभएको, के अलिकति कन्सेप्ट बताइदिनु न।
यो चाहिँ हजुरलाई रियल कुरा गर्दाखेरि अब यसको अब डिओपी हाम्रो होइन, अब हजुरलाई थाहा छ होला कबिर लाल भनेको इन्डियाको एकदम मोस्ट अब पपुलर चाहिँ वरिष्ठ उहाँ डिओपी हुनुहुन्छ होइन। उहाँले यो गदर, welcome to welcome जस्तो फिल्महरू अरू पनि अब कतिमा नाम आउँदैन होइन, हे बेबी, उहाँहरूको टिम हो यो होइन। त्यसै गर्दा अब मैले त यहाँ त्यो सल्लाह गर्ने कुरो भनेको उहाँहरू आफैमा एकदम विज्ञ मान्छेहरू, उहाँहरूले अब यो रोल अनुसार यो हुन्छ र पहिले नै स्क्र्याच गरिसकेको हुनुहुन्छ, यो गेटअप हुनुपर्छ, त्यो हुनुपर्छ भनेर। त्यसै गर्दाखेरि अब मलाई चन्द्रजीले चाहिँ अब एउटा मौका दिनुभयो। अब करण भाइ, हाम्रो करण सिंह मार्फत नै अब चन्द्र साथी होइन, ल उहाँले आउनुहोस् यो रोल गर्नुपर्छ भन्दा अब अचानक मलाई ल्याएर त्यो गेटअपमा ल्याइदिनु भयो क्या। र जहाँसम्म लाग्छ अब मैले आफ्नो रोलमा न्याय दिएँ जस्तो लाग्छ होइन, अब यस्तै छ।
त्यही कहिलेकाहीँ अब चट्ट लाएर तपाईँ एक किसिमले खल पात्रको रूपमा भइरहँदा होइन, कहिले हिरो बनेर हिरोइनसँग रोमान्स गर्न मन लाग्छ कि लाग्दैन त? अलिकति त्यो अलिकति खोलाउँ न होइन।
कस्तो मिठो कुरा भयो क्या यहाँ, म त चाहिरहेको छु हिरो बन्नलाई।
भनेपछि यो भिडियो जो जसले हेर्नु भएको छ, कोही निर्माता निर्देशक हुनुहुन्छ र उहाँलाई चाहिँ एकदम हिरोमा होइन, एक्सन फिल्ममा चाहिँ उहाँ एकदमै सुहाउँछ, एक्सनसँगै लभ स्टोरीमा पनि उहाँलाई सुहाउँछ होइन, कोही छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन।
एकदम प्लिज प्लिज सम्पर्क गर्नुहोस्, म एकदम आतुर छु हिरो हुनलाई।
जस्तो चाहिँ यस्तो कुनै अलिकति रोमान्टिक भिलेन पनि हुन्छ नि त दाइ होइन, त्यसमा चाहिँ काम गर्ने आगामी दिनहरूमा कस्तो प्रोजेक्टमा काम गर्ने सोच छ दाइ?
हो होइन ठिक छ। अब यो त मैले सागरजी एक्ज्याक्टली मैले गर्छु भनेर मैले त्यो पाउनु पनि अब पाउँछु भन्ने पनि स्योर छैन होइन। या त तपाईँलाई नेपालको परिस्थिति थाहा छँदैछ, या त आफैले फिल्म मेकिङ गर्नु पऱ्यो, बनाएर म यो रोल खेल्छु भने आफैले रोल लेख्नु पऱ्यो होइन।
त्यसले इच्छा त छ। अब मलाई के लाग्छ भने मलाई जुनै पनि रोल दियो भने म गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ होइन। तर अब त्यो हिसाबको चाहिँ रोल मलाई अफर आउनु पऱ्यो, म रेडी छु त्यसको लागि। त्यसमा कुनै सँगै छैन।
एकदम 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 राम्रो होइन। जस्तो तपाईँको यो लुक्स होइन, तपाईँ सिनेमामा देखिने होइन, यो लुक्स, यही लुक्सले तपाईँ हिँड्नुहुन्छ होइन, अहिले पनि तपाईँको लुक्स गजबको लुक्स छ होइन, मान्छेहरू झुकिँदैनन् ओहो यो मान्छे कता कता यसलाई देखे जस्तो हो, यसले त यार फिल्ममा चाहिँ हिरो हिरोइनलाई सताएको हुन्छ, यसको चाहिँ क्यारेक्टरै खराब छ होइन, यो रियलमा देख्दाखेरि चाहिँ होइन तर्सिने होइन, त्यो टाइपको तपाईँले पाउनुभयो पाउनु भएन कोही?
त्यस्तो होइन, अनेस्टली सागर सर, मैले त्यो अनेस्टली भन्दाखेरि त्यस्तो केही पनि छैन। किनभने म त्यो टाइपको एकदम खतरा हुन्छ नि त, एउटा भिलेनप्रति लेखेको कथामा म अहिलेसम्म आएको पनि छैन। त्यति भास्ट मुभी पनि मैले भनौँ मेरो रोल त्यस्तो छैन कि जसले गर्दा दर्शकले चाहिँ मलाई देखेर है एउटा हुन्छ नि त घृणा गर्ने यो त्यो चाहिँ छैन। तर नर्मली बाटोमा हिँड्दाखेरि अब मान्छेले हजुरले भने जस्तै इन्डिकेट चाहिँ हुन्छ यो कलाकार हो क्या हो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ। तर दर्शकै देखेर डराउने टाइपको त्यस्तो भूमिका चाहिँ अहिलेसम्म मैले गरेको छैन।
तपाईँ कस्तो प्रकृतिको मान्छे हो? अब कोही कोही रिसा टाइपको हुन्छ होइन, अब प्राय भनौँ न कोही रिसा, कोही मायालु होइन, कोही चाहिँ एकदमै संवेदनशील होइन, कोही धेरै नबोल्ने, त्यो टाइपको हुन्छ क्या। नरु रसाइली कस्तो किसिमको टाइपको चाहिँ भनौँ न एउटा मान्छे हो, स्वभाव कस्तो पर्दा बाहिर के है, पर्दाभित्र त तपाईँलाई तपाईँको स्वभाव एक किसिमले चाहिँ दर्शिएको छ होइन, पर्दा बाहिर तपाईँको स्वभाव कस्तो छ?
यो नितान्त तपाईँले मलाई पर्सनल क्वेसन गर्नुभयो होइन, यसको लागि तपाईँलाई
पर्सनल व्यक्तिगत, किनकि कतिपयले चाहिँ नरु रसाइली अलिकति व्यक्तिगत कुरा नि गरे भए हुन्थ्यो भन्ने हुन्छ नि त।
ओहो यसको लागि फेरि पनि तपाईँलाई धन्यवाद होइन। अब म एकदमै सर्टकटमा भन्नुपर्दाखेरि म एकदम इमोसनल फुल मान्छे हो, हेर्नुहोस्, एकदम इमोसनल फुल मान्छे।
ए इमोसनल।
म एउटा सानो सानो कुरामा पनि खुसी हुने मान्छे हो र म सानो सानो कुरामा पनि रिसाउने मान्छे हो कि।
ए अँ
मलाई चाहिँ कुनै आर्टिफिसियल एउटा हुन्छ नि, मलाई तपाईँले ए ठुलो गिफ्ट ल्याएर नरु दाई भनेर भेटेर म एकदम ठुलो खुसी हुने पनि होइन होइन। म सानो सानो चिजमा नै रमाउने मान्छे र त्यस्तै एउटा सानो चिजमा नि मलाई हर्ट गरेर म एकदमै फेरि मान्छेसँग टाढा हुने मान्छे हो, बुझ्नु भएन।
ए मन दुखायो भने टाढा
त्यसले गर्दाखेरि नर्मल्ली म एकदम इमोसनल फुल मान्छे। म चाहिँ अब मेरो जति पनि सम्बन्धहरू छ होइन, सम्बन्धको साथीभाइलाई सबलाई थाहा छ, म झटपट रिसाउँदैन कि, म रिसाउँदैन एकदमै। त्यो मैले एकदमै तपाईँको चाहिँ हरेक कुरालाई इग्नोर गरेर आउँछु कतिपय कुराहरूलाई कि होइन। अनि जब अलिक त हान्दै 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 गएपछि अनि म लास्टमा मन हर्ट हुन्छ नि मान्छे होइन। अनि हर्ट भएपछि त्यसपछि
पात्रलाई त मन दुख्दैन भन्छ नि त। तपाईँ त फिल्ममा त एकदमै एङ्ग्री स्वभावको होइन, तनाव, हिरो हिरोइनलाई प्रति चाहिँ एकदमै तनाव दिने, उनीहरूलाई सताउने टाइपको मान्छेको त मन दुख्दैन पनि भन्छ, तर रियालिटी त्यस्तो होइन रहेछ होइन दाइ?
होइन रियालिटी होइन नि, किनभने त्यो त मुभीको एउटा पात्र मात्रै हो नि त। हिरो अब हिरो हुन्छ, हिरोइन हुन्छ, जुन जुन फिल्ममा खेलेर हुन्छ त्यो त मुभीमा मात्रै हो नि त। पर्सनल आफ्नो लाइफमा फर्केर आउँदा त जस्तै हजुर जस्तै त्यही म हो नि त।
हो त्यही त। अहिले त्यही तपाईँले अहिले भने जस्तो कुराहरू चाहिँ मलाई ट्याक्कै पोइन्ट आयो कि तपाईँले बेला बेलामा फेसबुकहरूमा चाहिँ अलिकति इमोसनल कुराहरू पनि राख्नुहुन्छ, आफ्नो परिवारसँग जोडेर, विशेष तपाईँको आमासँग जोडेर चाहिँ अलिकति इमोसनल कुराहरू पनि राख्नुहुन्छ होइन। त्यसले के दर्शाछ भन्दाखेरि तपाईँ पर्दामा एज अ अलिकति एङ्ग्री स्वभावको देखिए पनि पर्दा बाहिर चाहिँ तपाईँको मन चाहिँ कोमलो छ है, नरु रसाइलीको मन चाहिँ साँच्चीकै कोमलो छ है भन्ने चाहिँ दर्शाउँछ क्या। म सही बोल्दैछु कि के छ?
एकदम एकदम यसमा कुनै दो राय नै छैन, सँगै छैन होइन। मैले अघि नै भने म एकदम इमोसनल फुल मान्छे हो हेर्नुहोस् होइन। मलाई चाहिँ एकदमै त्यो देखाउनु पनि छैन होइन, सोप गर्नु पनि छैन, जे छ त्यो नेचुरल छ क्या हजुरको। मैले सागरजी यस्तो है भने यस्तो त्यही नै हो क्या त्यो।
त्यही
तर चाहिँ अब त्योमा बनावटी के छैन, सागरजीले मलाई खुसी पनि दिन सक्नुहुन्छ, दुःख पनि दिन सक्नुहुन्छ। तर हरेक मोडमा म चाहिँ रियाक्ट गर्ने मान्छे चाहिँ हो।
दाइको निरन्तरता रहन्छ फिल्म लाइनमा।
त्यो मेरो रहन्छ सागरजी। अब जबसम्म मलाई चाहिँ अब एउटा यस्तो अफरहरू होइन, एउटा चाहिँ दर्शकहरूले माया गरे अनुसार अब मेरो साथीभाइले मलाई काम गर्ने मौका दियो भने त्यो अवश्य पनि रहन्छ।
अहिलेको नेपाली फिल्म क्षेत्रलाई कसरी हेर्नु भएको छ होइन? अब अहिले त कुनै सिनेमाले 50 करोड पनि कमाएन होइन, 10 करोड त सामान्य सिनेमाले कमाउन लाए। के साँच्चीकै नेपाली फिल्मको अवस्था अलिकति माथिएको हो? नेपाली फिल्मको क्षेत्र बजार विस्तार भएको हो अनि नयाँ नयाँ इन्भेस्टकर्ताहरू चाहिँ थपिँदै गएका पनि छन् होइन, के भन्नुहुन्छ तपाईँले?
होइन, वास्तवमै एकदमै सही सही भन्नुभयो हजुरले। किनभने यो बिचमा जुन थियो नि, बिचमा एकदमै अलिकति धराप अवस्था थियो होइन। किनभने हाम्रो नेपाली आर्टिस्टहरू पनि अलिकति यो न्युजहरू छताछुल्लो भएर आयो, अलिकति त्यो हेर्ने दृष्टिकोण फरक थियो कि। तर अहिले जुन यो पछाडि जुन एउटा चाहिँ अब सारङ्गीबाट जुन स्टार्ट भयो नि, त्योभन्दा अगाडिको मुभी फेरि बाह्र गाउँ आयो, फेरि हाम्रो चाहिँ रसदीर्घ आयो होइन, फेरि अरू मुभीहरू पनि आउँदैछ, एकदम गऱ्यो नि एक्सन मुभी आयो, विधि फरक फरक आयो नि त।
एक्सन फिल्महरू आयो,
अनि के अहिले चाहिँ आएर के एउटा चाहिँ आशा जाग्यो भने दर्शकहरूले हेर्दो रहेछ नि त,
नेपाली फिल्म हेर्नु रहेछ,
तर कन्टेन्ट राम्रो हुनु पऱ्यो, अनि मेकिङ राम्रो हुनु पऱ्यो, तर चल्दो रहेछ नि त, एउटा त्यो पक्ष भयो।
कन्टेन्ट राम्रो हुनु पऱ्यो,
र अहिले चाहिँ हजुरले भने चाहिँ लहर चाहिँ एउटा चाहिँ आइरहेछ, जस अब नेपाली फिल्मको चाहिँ एउटा बिजनेस चाहिँ राम्रो छ, हुन सक्ने रहेछ अवस्था, खर्च गऱ्यो भने पनि कन्टेन्ट राम्रो बनायो भने पनि भन्ने कुरा चाहिँ अब चाहिँ त्यो ट्रेन्ड चाहिँ सुरु हुन्छ जस्तो लाग्यो मलाई।
अब चाहिँ बिस्तारै राम्रो हुन्छ होइन।
एकदम एकदम अवश्य, एकदम एकदम एक्सन फिल्म
एक्सन फिल्महरू पनि अहिले आउन लागिरहेको छैन है। साँच्चीकै नेपाली फिल्म हेर्ने दर्शक त रहेछ नि त दाइ, पूर्णबहादुर सारङ्गीले त प्रमाणित गरिदियो नि त, नेपाली घरेलु बक्स अफिसमा 50 करोडको बिजनेस गरिसकेको छ, हो कि भन्नु त?
रहेछ नि त, रहेछ, गऱ्यो नि एकदम एकदम हो नि, एकदम एकदम हो नि, एकदम गऱ्यो नि।
गऱ्यो।
अब त्यो बकाइदा न्युजै आएको छ, त्यसलाई हामीले कसरी नभन्छ
यहाँको सिनेमाले पनि 10 करोडभन्दा माथि त नेपालमा टिकट मात्र बिक्री भयो।
हो नि, एकदम
अब त्यसको चाहिँ अब ओटिटीको कुराकानी गर्ने हो भने, अब अरू देशहरूमा चाहिँ त्यसको चाहिँ राइट्सको कुराकानी गर्ने हो भने त्यसले राम्रो 21 करोड त आयो भन्ने कुराकानी गर्नुभएको थियो निर्माताजीले।
हो आयो हो नि। अब यो भनेको चिज कस्तो भने हजुरको चाहिँ यो राम्रो पक्ष हो क्या सागर चाहिँ, एकदम भोलि गएर जुन अब हाम्रो नेताजी अब हरिजीले जुन एउटा पस्किनु भयो नि त, एउटा चाहिँ देशलाई एउटा कला पस्किनु भयो नि त, यो भएपछि के हुन्छ निरन्तर आइरहेको छ कि फेरि उहाँहरूलाई फेरि जागर आउँछ नि त, फेरि अर्को एउटा चाहिँ प्रस्तुति हामी चाहिँ पस्क्यौँ भन्ने कुरा हुन्छ नि त होइन। यसले गर्दाखेरि दर्शकले माया गरिदिनुपर्छ कि। अब त्यो अघि मैले भने राम्रो चिजलाई चाहिँ माया गरिदिनुपर्छ र गर्ने पनि रहेछन् भन्ने चाहिँ अब साबितै भयो नि त हजुरको। त्यसले गर्दा निर्माताको पनि मनोबल बढ्छ हेर्नुहोस् होइन। निर्माताले अब आफ्नो कति अब घर खेत गरेर चाहिँ एउटा मुभी बनाएको हुन्छ अथवा अरू केही गरेर बनाएको हुन्छ, उनीहरू बाँच्यो भने त अब कलाकार पनि बाँच्ने हो नि त।
कस्तो राम्रो, एकदमै राम्रो पोइन्ट गर्नुभयो। हुन्छ, हामी कुराकानी गरिराखेको छौँ। तपाईँको चाहिँ अहिले तपाईँ चितवनमा किन आउनुभयो, तपाईँका सिनेमाको कुरादेखि अहिले नेपाली फिल्मको अवस्थाको कुराकानी हामीले गरिसकेका छौँ, थोरै केही व्यक्तिगत कुराहरू पनि गरिसकेका छौँ होइन। आउँदा दिनहरूमा नरु रसाइलीलाई हामीले कस्ता कस्ता सिनेमा पाउँछौँ, त्यो प्रश्न मैले तपाईँलाई सोध्नै पर्छ।
अब यस्तो छ सागरजी, अहिले त ठ्याक्कै मैले यसो आउँछ भन्ने त मैले भन्न सक्दैन, कुराहरू भइसकेको छ होइन। अब भोजपुरीमा पनि अब मुभी एउटा चाहिँ अन्डरवर्ल्ड भन्ने फिल्ममा चाहिँ मलाई कुरा भइरहेको छ, ग्याङ्स्टर फिल्म हो होइन, यसमा चाहिँ अब मेन चाहिँ नेगेटिभ क्यारेक्टर गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। अब ठ्याक्कै यसरी चाहिँ आउँछ चाहिँ भन्न सक्दैन म, तर अवश्य पनि आउँछ आउँछ आउँछ।
अवश्य निरन्तर नरुजीलाई आम दर्शक जो नरुजीका फ्यानहरू हुनुहुन्छ उहाँले चाहिँ अलरेडी हेर्न पाउनुहुँदैछ होइन। ठिक छ, हामी अलिकति थोरै केही कुराहरू गरौँ होइन, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ होइन। अब एउटा चाहिँ तपाईँ कलाकार पनि हुनुहुन्छ, कलाकारको आफ्नै जिन्दगी छ होइन, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ ती कुराहरूलाई होइन। म तपाईँलाई केही क्वेसन सोध्छु, त्यसलाई तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ है?
ए ल धन्यवाद धन्यवाद।
एकदम माया होइन, यो एकदमै चलेको शब्द हो होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, बुझ्नुहुन्छ तपाईँले कसरी बुझ्नुहुन्छ,
ओ my गड, यो त माया भन्ने खतरा शब्द आयो नि त यहाँ त। ओ my गड।
कसरी बुझ्नुहुन्छ माया?
अब सागरजी होइन, अब यो मायाको कुरा आउने बित्तिकै अलिकति मान्छे सबैको आफ्नो आफ्नो भनाइ छ होइन, सबैको आफ्नो आफ्नो भनाइ छ, सबैको आफ्नो आफ्नो डेफिनेसन छ होइन, डेफिनेसन छ यो त्यो भनेको। तर पर्सनली मलाई सोध्नुहुन्छ भने मेरो पोइन्ट अफ भ्यूले माया एउटा आफैमा एउटा चाहिँ तपाईँको चाहिँ पवित्र चिज हो नि त होइन। हिन्दीमा त्यो पाकिस्तानमा पाक भन्छ कि होइन, पाक चिज हो, पवित्र चिज हो कि। त्यसले गर्दाखेरि यो पवित्र चिजलाई ह्यान्डल गर्ने सबैको बसकी बात छैन। मैले अनेस्टली भन्दैछु आज यो चाहिँ होइन, प्रत्यक्ष उसबाट यो सबैको बात, यो चाहिँ सबैको बसकी बात छैन कि, यो आफैमा एउटा यति पवित्र चिज हो नि। यहाँ अब खानेकुरादेखि लिएर सबै कुरा विषादी आइसक्यो होइन। अब तपाईँले गाउँमा गएर चाहिँ एउटा प्योर दुध खायो भने तपाईँले छेर्नुहुन्छ भनेपछि यो यति प्योर चिज हो नि माया भनेर सबैको बसकी बात छैन होइन। त्यसले गर्दाखेरि मायाको अगर कुनै रूप हुन्छ भने हुन्छ नि, जस्तै अब माया त एउटा महसुस हो, अब हामीले हावा होइन हावा भन्छौँ, हावालाई देखेको छैनौँ नि त, सर फिल गर्ने हो, सर आउँछ चिसो हुन्छ महसुस गर्ने हो नि त।
माया महसुस गर्ने फिल छैन, फिल गर्ने हो नि त, महसुस
त्यस्तै तपाईँको मायाको अगर कुनै रूप छ भने जिता जाग्ता एउटा चाहिँ जिउँदो रूप छ भने त्यो आमा हो हेर्नुहोस्, द्याट्स कल आमा।
आमा, तपाईँ आमा, मायाको शब्द आमामा पाउनु।
अब अलिकति आमा भनेपछि म अलिकति इमोसनल पनि हुनै सक्ने हुन्छ होइन।
तपाईँ त्यो बेला बेलामा फेसबुकमा पनि हाल्नुहुन्छ कि आमा, कहिले आमा, टिकटकमा पनि आमाकै कुराहरू मैले देख्छु होइन, आमासँगै तपाईँले खिचाएका त्यो भिडियोहरू चाहिँ आइरहन्छ।
अब
अलिकति तपाईँ किन आमाको कुराकानी गर्दा अलिक भावुक हुने, आमालाई अत्यधिकै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ हो?
अनि यस्तो सागर,
माया त सबैले गर्छन् आमालाई, आमाले पनि आफ्नो छोरालाई जस्तै मायाहरू कसैले गर्नुहुन्न, तर तपाईँ अत्यन्तै भावुक हुनुहुन्छ कि तपाईँको ब्याक टु ब्याक पोस्टहरू चाहिँ आमाकै आइरहन्छ क्या।
किनभने यस्तो छ सागरजी, अब यो म मात्रै होइन कि अब हजुर होइन, हजुर लगायत हाम्रो क्यामेराम्यान साथीदेखि लिएर यो नेपालको अब हरेक जति पनि प्राणीहरू छन्, आमालाई त्यो माया गर्नै पर्छ के, गर्नै पर्छ आमालाई माया। जसले आमाको महत्त्व बुवाको महत्त्व बुझ्दैन नि, अब त्यसलाई त त्यो मायाको अर्थै थाहा छैन हेर्नुहोस् होइन।
एकदमै राम्रो परिवार
किनभने एउटा माया त अघि नै मैले हजुरलाई माया एउटा चाहिँ पवित्र चिज हो, त्यो एउटा त्यो पवित्र चिज दिने योद्धा एउटा आमा मात्रै हेर्नुहोस्। तपाईँ स्टार्टिङदेखि हेर्नुहोस्, तपाईँ जन्मेदेखि तपाईँ अब हुर्किसकेसम्म पनि होइन, तपाईँको हरेक पडाउहरू तपाईँले पार गर्नुपर्छ नि त। हरेक पडाउमा तपाईँ बेरोजगार हुनुहुन्छ, एउटा एजमा आएपछि काम हुँदैन तपाईँसँग। सानोको कुरा त अब रुँदा रुँदाखेरि लिएर अब सबै कुरा त्यो सबै मनोभावना बुझ्ने कि तपाईँलाई कुनै चिजमा गिल्टी फिल नहुन नदिने होइन। हरेक क्षण, हरेक पल र हरेक परिस्थितिमा तपाईँलाई अनकन्डिसनल माया गर्ने एउटै व्यक्ति हो, त्यो व्यक्तिको नाम आमा हो,
है।
अन्ली आमा। अब यसरी बुझ्नुहोस्, मायाको अर्को नामै आमा हो।
प्रेम
अब प्रेम यस्तो छ, अब प्रेम अब मान्छेको लाइफमा एक न एकचोटि आउने चिज हो होइन, आउने चिज हो त्यो प्रेम भन्ने कुरा। अब तपाईँले स्पेसल कुरा गर्दा गर्लफ्रेन्ड बोयफ्रेन्डको टाइपको प्रेम भन्ने कुरा आयो होइन। अब प्रेम पनि यस्तो छ अब सागरजी, अब प्रेम भन्ने चिज तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि यो उपन्यास किताबमा लेखिने र मुभीमा देखिने चिज मात्र हो, मैले भन्दैछु।
वास्तविकता हुँदैन प्रेम।
वास्तविकता प्रेम त छ, मैले अघि जुन तपाईँलाई अनकन्डिसनल माया भने नि, त्यो प्रेममा हुँदैन। त्यो प्रेम पाउनलाई तपाईँले केही न केही चिज गुमाइरहेको हुन्छ।
अर्को मैले तपाईँलाई भने परिवार, अब प्रेम भन्ने बित्तिकै परिवार जोडिन्छ।
परिवार, अब परिवार यस्तो चिज हो, परिवार ब्लड रिलेसन भनेको यस्तो चिज हो कि तपाईँलाई अटोमेटिकली भगवान्ले चाहिँ पहिलेबाट बनाएर पठाएको हुन्छ। जस्तै आमा कोखबाट निस्किने दाइ भाइ दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ अलरेडी तपाईँले चाहिँ मानेरै आउनुपर्ने हुन्छ कि यो मेरो दिदी हो, मेरो दाइ हो होइन, परिवारमा बस्नुपर्छ, यो परिवार भन्ने हामीले त्यो सानैबाटै बुझिन्छ होइन। तर समय बित्दै जाँदाखेरि परिवारको दायित्व को हो, के हो त? एक आपसमा के एउटा चाहिँ जिम्मेवारी हुन्छ होइन, एउटा तपाईँको चाहिँ त्यसलाई के भन्छ, जिम्मेवारी त छँदैछ, एउटा चाहिँ अधिकार, माया, प्रेम एउटा हुन्छ नि त। त्यो चिज के छ त त्यो परिवारभित्र? तर त्यो चिज तपाईँको चाहिँ एउटा भावनात्मक सम्बन्धबाट हुन्छ भने फेरि त्यो परिवारभन्दा ठुलो हुन्छ है फेरि। त्यो त मैले चाहिँ अब परिवार भनेको एउटा ब्लड रिलेसन मात्रै बुझ्छु है, तर त्यसको दायित्वभित्र धेरै कुराहरू छ, त्यो नखोलौँ होइन। तर चाहिँ त्यो एउटा हिन्दीमै कहावत छ नि, प्रब्लममै एउटा चाहिँ परिस्थितिमा जो खडा वही सबसे बडा भन्छ कि, त्यसको लागि परिवार पनि चाहिँदैन होइन। तर परिवार भनेको चाहिँ मैले एउटा ब्लड रिलेसन मात्रै बुझ्छु, त्यति मात्र हो।
अब अर्को साथीभाइ आफन्तजन, सर्टकटमा जिन्नु।
साथीभाइ, यस एक्ज्याक्टली एकदम राम्रो प्रश्न भयो। साथीभाइ भनेको चाहिँ तपाईँ हामीले रोज्ने चिज हो नि त, गिफ्ट अफ गड। हाम्रो खुनसँग पनि रिलेटेड हुँदैन, हाम्रो चाहिँ अब उसमा पनि रिलेटेड हुँदैन, यो तपाईँ र मैले रोज्ने आफै बन्ने चिज हो कि, यो एक्स्ट्रा चिज हो यो साथीभाइ बन्ने। तर यो पनि जसले बुझ्छ त्यसको कुनै मूल्य छैन। हेर्नुहोस्,
साथीको महत्त्व छुट्टै हुन्छ नि, जीवन परिवर्तन गरिदिन्छ साथी राम्रो,
तपाईँ आफ्नो एकदम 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 तपाईँ आफ्नो दाजुभाइसँग तपाईँ नाङ्गे बस्न सक्नुहुन्छ, तर साथीसँग हुन्छ नि त होइन, तपाईँ साथीसँग रुन सक्नुहुन्छ नि त, सबै होइन त, एक्ज्याक्ट सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ नि त।
आफ्नो कुराहरू भन्न सक्छ।
तर यो सम्बन्धलाई बुझ्ने हो भने त्यो चिजको मूल्य छैन। हेर्नुहोस्,
वाह, दामी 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 एन्सर दिनुभयो तपाईँले।
अब बुझ्दैन भने त अब अहिले त स्टेप बाई स्टेप साथीले साथीलाई चाहिँ घात गरेको अवस्था छ, छैन त। त्यही
त अब यो लाइफको ब्युटी के हो, लाइफको सुन्दरता के रहेछ, एकदम सर्टकट एन्सर दिनु त, अनि हामी अन्तिममा छौँ। लाइफको सुन्दरता, ब्युटिनेस के रहेछ त नि? मान्छेले कस्तो सुन्दर लाइफ, कस्तो लाइफको कस्तो ब्युटी लाइफ है भन्छ नि, के रहेछ त?
मेरो थेगो भनौँ अथवा मेरो चाहिँ लाइफको सुन्दरता भनेको नि तपाईँको जुन आफ्नो हजुरले होस सम्हालेदेखि होइन, राम्रो कर्म गर्दै जानुहोस्, पोजिटिभ भाइब्स हुन्छ त्यसलाई, राम्रो कर्म जाँदैन गर्दै जानुहोस्, त्यही नै हो लाइफको ब्युटी, मलाई त्यो लाग्छ।
ओके, ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ होइन। के छ अब अरू प्लानिङ के के छ भनौँ न, अब मैले केही कुराहरू सोध्न बिर्सेको हुनसक्छु, हजुरले ओहो यो कुरा चाहिँ म मिडियामा राख्छु है भन्ने हुन्छ नि, केही छ त्यस्तो कुरा?
त्यस्तो अगाडि केही पनि छैन, जतिखेर तपाईँसँग भेट्यो भने रमाइलो कुराहरू हुन्छ, मलाई खुसी लाग्छ होइन, त्यस्तो भन्नुपर्ने कुरा त केही पनि छैन। अब एज एन आर्टिस्टको हिसाबले अब ठिक छ, अब कतिपयले मलाई चिन्नु होला नहोला होइन, मेरो मुभीहरू फेरि पनि ब्याक टु ब्याक आउँछ, यो मलाई विश्वास छ होइन, मलाई माया गरिदिनुहोस्। चाहिँ जति पनि मायाहरू अरू कलाकारलाई गरेर एउटा ठाउँमा पुऱ्याउनु भएको छ, त्यो ठाउँमा म पनि पुग्न पाऊँ भन्ने एउटा चाहिँ बिन्ती गर्छु भनौँ दर्शक माझमा, त्यही नै हो।
हुन्छ, एकदमै हामी रमाइलो कुराकानी भयो। विशेष त सुरुदेखि केही तपाईँका प्राइभेट सिनेमाको कुराकानी भयो, केही समग्र नेपाली फिल्मको अवस्थाको बारेमा हामीले अघि कुराकानी गऱ्यौँ, केही व्यक्तिगत कुराकानी गऱ्यौँ, केही अलिकति भावुक पनि भयो, अन्तिममा हामी स्लोमा गयौँ होइन। ठिक छ, रमाइलो कुराकानी भयो होइन। नेपाली फिल्मलाई माया गर्नुभएको छ, यसरी नै माया गर्दै जानुहोला होइन, ब्याक टु ब्याक सिनेमाहरूमा काम गर्दै जानुहोला होइन। सफलताको चाहिँ धेरै धेरै शुभकामना छ होइन। आफ्नो परिवार, साथीभाइ, आफन्तलाई सही ठाउँमा राखेर हिँड्नु भएको छ, आफ्नो कर्मलाई सही ठाउँमा राखेर हिँड्नु भएको छ, यो निरन्तरता दिँदै जानुहोला है। हस्, अहिले पनि छुट्टिन्छु, नमस्कार।
धन्यवाद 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 सागर, धन्यवाद।
हस् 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 हस्।
Thank you so much Sagarji. र यो फिल्मी पार्टीलाई लगायत सागरजी हाम्रो क्यामेराम्यान भाइलाई हृदयदेखि नै धन्यवाद। फेरि फेरि तपाईँको माया पाइराखौँ, यही भन्दै म चाहिँ बिदा हुन्छ, नमस्कार।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।